हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ स्वस्तिक राई युट्युब च्यानलमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ न्यू डे न्यू भ्लग लिएर म आइसकेँ साथीहरू। अनि साथीहरू आज चाहिँ हामी यहाँ पर पिपिङ जान लागेको, यहाँ तल छोरी र म चाहिँ। अनि अस्ति भदैनी जन्मेको त मैले यहाँहरूलाई भिडियो देखाइसकेको छु। अनि त्यो भदैनीको चाहिँ आज न्वारन गर्ने भन्दै हुनुहुन्थ्यो दाजुहरूले, अनि बोलाउनु भएको छ। अनि जानलाई रेडी भइसकेको साथीहरू भिडियो हेर्दै गर्नु होला। ल मामा बस्दै गर्नु, हामी चाहिँ जानु पर्यो।
छिमा छाता समात्नु त।
हुन्छ ल गएको बाबु, हामी सौरभ नजाने होइन,
झोला ल्याउँदैछ।
के लाउनु र झोलामा?
कान्छीले त
ए भयो, नल्याओस्।
किन झोला चाहिँ र
अब यो छाता
छाता यही छोड्ने के, यहाँ छ छाता।
यहाँ कान्छी अप्ठ्यारो हुन्छ होला कि हातमा।
ए
हुन्छ होला हौ छिमा।
नले हे भयो, पुग्यो गरे।
ल जाउँ,
एउटा प्लास्टिक
छाता ओढेर जाँदैछौँ हामी। हिजो रातिदेखि चाहिँ पानी परेछ, अझै पर्दैछ सिमसिम। पुल तार्दैछौँ है हामी चाहिँ साथीहरू। चेन पनि छ होला यसको, ए छ रहेछ,
चेन पनि रहेछ यसमा। यिनीहरूले दिएको जुत्तावाला एउटा, दुइटै जुत्तावाला पो रहेछ।
ए अँ रहेछ,
ए होइन रहेछ, हजुर एउटा चाहिँ राम्रो देख्छ जस्तो लाग्यो।
एउटा चाहिँ होइन, एउटा चाहिँ अँ
अनि ज्याकेट टोपी राले
राले सबै अहिले त यहीँ सेटै।
सेटमै रहेछ।
तर पानी परेर के कुखुराहरू चेपिँदैछ कि यहाँपट्टि। ल कान्छीले पनि कुखुरा सुखुरा सबै बोकेर आएछ। माइजूलाई चेपिँदैछ कि के हो यो त।
अब त पुगिहाल्यो। छिमाले पनि पेरेङ्गो बोक्दै हुनुहुन्छ। पानी परेर पाप बनायो, पाप। पानी ठुल्ठुलो के त छिमा, पाप गर्यो है पानीले हाम्रो आजको।
ल हामी ठ्याक्कै आँगनमा आइपुग्यौँ। ए कान्छी सुरु हुँदो रहेछ। नमस्ते सबैजनालाई, नमस्ते मामा, सबैजनालाई नमस्ते। आइपुगेको दाजु,
नमस्ते हजुर मामा।
पानी परेर त के। ल नमस्ते नाना,
भाग्यमानी।
के गर्नु हुँदैछ यतातिर? ए धुवाले बसिसक्नु छैन रहेछ।
उहाँले कहिले बिर्सिनु हुँदैन। सबै कुरा उहाँको चाहिँ then हुन्छ है। यो प्रकृतिको चलायमान गर्ने पनि उहाँको देनको आधारमा चलिरहेको हो। यो विधान उहाँले बनाउनु भएको हो। मानव सृष्टि जन्म दिने, उठाउने उठाउने सबै उहाँको then छ त्यहाँ। उहाँको then, उहाँको इच्छा बिना चाहिँ केही पनि सम्भव छैन। सबै कुरा उहाँको इच्छाद्वारा सम्भव छ। यो पृथ्वीहरू चलाउने, यो पृथ्वीमा सबै कुरा बनाउने पनि उहाँ नै हो। चलाउने, उठाउने, पठाउने, खटाउने सबै हरिभरि उहाँ नै हो। जीवन जगतको सृष्टिकर्ता उहाँ नै हो। जीवन पनि दिने उहाँ नै हो, जगत बनाउने पनि उहाँ नै हो। त्यो कारणले उहाँलाई पुकार गर्ने र उहाँलाई धन्यवाद दिने दिन हो आज चाहिँ है। किन धन्यवाद दिनुपर्छ भने यस्तो राम्रो चाहिँ हाम्रो परिवारमा चाहिँ एउटा जन्म दिएर पठाउनु भएको छ नि त, एउटा मानव लीला चाहिँ उहाँले पठाउनु भएको छ। त्यो कारण उहाँले धन्यवाद दिनुको सँगसँगै यो बच्चा चाहिँ कुनै पनि दुख बिरामहरू नलागोस् होइन, निरोगी बन्न सकोस् अनि ज्ञानी विद्वानी बन्न सकोस् भन्न खातिरको निमित्त हामी यो कार्य गर्न गइरहेका छौँ।
हजुर हजुर
र उहाँलाई एउटा हामीले नाम जुटाउनेछौँ।
हस् त हस् त हजुर
यो निसुबाट पनि जुटाउन सक्छौँ, मन परेको नाम आफ्नो मनबाट कथेर पनि लगाउन सक्छौँ, मिलाएर पनि लगाउन सक्छौँ है।
बाबा आमाले।
बाबा आमाले, बाजे बज्यू आफन्तहरूले चाहिँ मन परेको नाम जुटाएर नानीलाई दिनु सकिन्छ, अन्य आफन्त नानाताले पनि दिन सकिन्छ है। मन परेको नाम चाहिँ नानीलाई दिन सकिन्छ।
हजुर
कुनै मिल्दाजुल्दा उनीलाई चाहिँ अब जन्म दिनलाई छुवाएर अथवा शब्दबाट पनि मिलाएर छुवाएर चाहिँ नाम लगाइदिन सकिन्छ।
हजुर
र मैले अलिकति नाम यहाँबाट निकाल्नु चाहिँ निकालेको छु, र एकछिन चोइस गरेर लगाइदिनुपर्छ ल, यसरी
हुन्छ एकछिन अलग्गै छौँ।
हुन्छ।
सम्झाउँछ। र सम्झौँ उहाँलाई पुर्खालाई
ल छमा नमस्ते, अहिले पो आइपुगेको छमा हामी त।
अब वंश हामी भनेको नाच्रिङको जात हो, थर हो, राई मध्येको होइन, राई मध्येको हामी थर चाहिँ नाच्रिङ हो हामी।
ए राई
हामीहरू पनि नाछिरिङ, तपाईँहरू पनि नाछिरिङ रहेछ। भर्खर मात्रै थाहा हुँदैछ के राई हो राई हो, हजुरहरू नाछिरिङ राई नै हुनुहुँदो रहेछ। र हाम्रो चाहिँ यो राखा पातेल बेसीबाट आएको भन्ने प्रमाणित पत्ता लगाइसक्यौँ होइन। त्यहाँ चाहिँ दुईजना बाजेहरू आउनुभएको रहेछ, मन्जी राई र पुन्नी राई बाजे।
हजुर।
त्यो बाजेहरूबाट चाहिँ तपाईँको मन्जी राईबाटको सन्तान चाहिँ हामी रहेछ, पुन्नी राई चाहिँ भुसुन्दा जानुभएको रहेछ। यहाँसम्म तल वातेमासम्म आउनुभएको छ। वातेमामा चाहिँ 1-1.5 महिना बसेर शिकारहरू
त्यो त बच्चै छ नानी।
बुढो मान्छेको त झन् सुकेको त झन् बच्चा। हेर कति बच्चा,
अलिक मासु भएको चाहिँ बस्छ, त्यो हड्डी मात्रै भएको चाहिँ ठ्याक ठ्याक मात्रै गर्छु।
ए कति बच्चा रहेछ।
बुढो पनि जिब्रो तरिकाले बचाडी छ। बोल्दा बोल्दै के के भनिरहेछ।
होइन, हाड बिनाको जिब्रो नानी हो, कता जान्छ जान्छ।
दाँत पनि त छैन।
बजाएको बजाएकै होला है।
सानो बाल्नु ल, एउटा
यताको बत्ती पनि नबाली सकिँदैन। मेरो त बजेन, अलिक बजाउने बुढो बुढो।
बुहारी बाल्नुहोस्, यो फुपाले बाल्नु,
बजेन
बजाउनु बजाउनु दिपा।
यही नानी हो। ल यो गिलास
नाना चाहिँ फोटो खिचाउने निम्को
हुन्छ यता दिनु न दिपा। अँ
पदम सर आउने बत्ती बाल्नु, आउनुहोस् बत्ती बाल्नु।
हजुर
तपाईँले पनि बाल्ने
चन्द्रपा पुर्खा चाहिँ आउँदा हुन्छ बत्ती बाल्नु,
म त नके काट्यो
चस्मा त्यही त दिपा।
बत्ती बाल्दा राम्रो हुन्छ।
ए चस्मा लगाइहाल्नु भएको छ।
अनि अह दन हुवा
काइँला
दिन्छ नि।
नानी त्यो बत्ती नै देख्दिनँ कहिले।
अनि फुपा म त माथि त
हो, म काइँला त होइन, म चन्द्रपाल निकालेको। ए म त्यो सेभेन
बजाऊ है बजाऊ।
नको
हजुर
ल ल ल हजुर हप्ता
ए हो, म त्यहाँ पुर्खा
कोलोको मुवा बसेको
कुन कुन घरको नानीहरू रहेछ, ठुलो ठुलो अनुहारको पत्कुरोको त होइन होला सबै त।
गुरुको अलि नानीहरू चिन्नुहुन्न होला।
बाल्यौ सबै तिनैजना
हजुर।
है नानी हेर
ए यहाँ नानीहरू
ए त तल सान्ताटोलको दुईजना।
बुहारी बुहारी नयाँ लक्ष्मीले बास गर्यो, खानु बल गर्नुपर्छ नानी हो।
म त होइन, अब साइला त्यो साइला साले त पो अगाडि
अन्त नाता नाति फस्टिन्छ फेरि, अन्त अर्को फेरि लगातार जन्मिन्छ।
म जति बाँच्नुपर्छ भन।
कमजोरी भयो भने त जन्मिँदैन प।
चन्द्रपा यता लड्छ अहिले,
ल यता बस्नु।
अलि खाना पुगेन भने होइन,
अहिले लड्छ यता आऊ।
कुरा त वास्तविक हो नि त, वास्तविक हो नि त।
खानु ठिक भयो भने त
सबभन्दा बोट हो नि त, सबभन्दा बोट ठुलो।
सिनियर जस्तो गर्छौँ तर वास्तविक कुरा हो, वास्तविक कुरा हो,
होइन हो त हो।
खानु बल गर्नुपर्छ। खानुमा आत्मा मार्नु हुँदैन, कुनै झोल पानी के के खानुपर्छ, खोले खाँडो, अन्त ज्यान पनि लाग्छ
किरकिर गर्नु हुँदैन। ए हो
खानु चाहिँ बल गर्नु।
सुत्केरीमा। ए भरी कान्छा साइला भरिले अलिक
हजुर।
हो,
खानामा सुत्केरीमा नछिनोस्।
यो चन्द्रपा बोल्नु भएको कुरा नि सेभेन छोरा सत्य कुरा है।
होइन सत्य कुरै हो त नि।
2-4 दिन पछाडि
किनभने
यतिखेरै हो।
7-8 दिन 15
खाना चाहिँ
म आफै भोगेको छु नि,
दिन पछाडि चाहिँ अलिक
यतिखेर पनि चिनिन्छ।
छिनिन्छ भरिले पनि
राम्रो हुन्छ।
भोगेको छु।
सुनिराख नानीहरू, लाजाउनु हुँदैन।
अहिले आम्तीमा कमले भई सुत्केरी ल्याएर हेर्न अलि भाइ बहिनीहरू राम्रो गर, घर पनि नाति घाँटी बुद्धि नै फेरि धेरै हेर्नुपर्ने रहेछ खानापिनामा हरेक कुरामा,
खानुमा चाहिँ के खोले फाँडो पानी भए पनि भुँडी अगाडि देखा, जति पानी खायो त्यति नानीलाई फस्टिन्छ, नानीको ज्यान बनिन्छ। छोराछोरी मात्रै बनाएर हुँदैन, ज्यान बनाउनुपर्छ।
हो
वास्तविक कुरा रहेछ नि त।
हो नातिनी च्याउ
होइन हो।
कुनामा के अरे खौलामा परेको गाई गरे कुनामा परेको माई भन्छ नि त।
भाइ हो।
हजुर हो नि काका।
खौलामा परेको गाईलाई उठाएर चाहिँ बचायो भने कति धर्म, कुनामा परेको माई गरे।
ल अब बाबा, अब हामी थाल्यौँ है पुर्खा चाहिँ थाल्यौँ ल सबै भाइ सबैजना।
हजुर हस् हस् हजुर हस् जय होस्, कलुनी गरोस्,
अब भगवान्को नाम लिने अर्थ के हो अघि नै भनिसकेँ मैले। उहाँको अनुग्रह आशिषद्वारा हामीले हाम्रो कोखमा हाम्रो परिवारमा चाहिँ त्यसरी चाहिँ भगवान्ले एउटा पठाउनु भएको छ, एउटा मानव चोला पठाउनु भएको छ नि त।
बास गरे बास हजुर मानव मानव
उहाँले धन्यवाद दिनुपर्छ नानीले अलि रोग कष्ट नलागोस्, आमा आयुक्त पाओस्, नानीले ज्ञानी ध्यानी होस् भनेर हो यसो लागि भगवान्मा हामीले हाम्रो निवेदन चढाउने हो आजको कार्य भनेको।
दिन दशा नलागो, रोग भेटले नछुहोस्, ठिकै छ।
अनि एउटा नाम दिने हो नानीलाई, त्यो हो हाम्रो उपस्थिति त्यसको लागि हो। हुन्छ, अब हामी सबैजना यो चाहिँ यहाँ बुद्ध इसाई पनि बुद्ध पनि सबै कुरा छ यहाँ, मुस्लिम पनि सबै सबै धर्म जति छन् यहाँ, हिन्दूदेखि लिएर दुनियाँ धर्मको सबैको नाममा बत्ती बालेको यो सबैको नाममा बत्ती बालेको चाहिँ सबैलाई समेट्छ यो मार्गदर्शनले चाहिँ।
सबै कुरा सबै संसारकै हो।
सबै धर्मसँग यो एउटा उको एकलगाडी धर्म होइन, यो सबैको सर्वधर्म भन्छ, सर्वधर्म सबै धर्मलाई सम्बोधन गर्छ, सबै धर्मको नाममा बालेको बत्ती हो यो।
होइन होइन होइन, व्यक्ति धर्म होइन, यो संसार समेट्ने धर्म।
त्यो कारणले सबै धर्मलाई नै हामीले सम्झिनुपर्ने हुन्छ।
हे परमेश्वर भगवान, परम परमात्मा, आत्मिकी राज्य स्वर्गमा विराजमान हुनुहुने शून्यताको राजा, हे रहस्यका राजा, हे प्रकृतिका राजा, हजारौँ नामले पुकारिए तापनि तपाईँ एकमात्र सृष्टिकर्ता हुनुहुन्छ। हे परम गुरु हजुर, स्वागतिक परम गुरु हजुर, आज हजुरको उपस्थितिमा हजुरको नजरमा रहेर आज हामी हजुरले सिकाउनु भएको, देखाउनु भएको मार्गदर्शनमा बाटोमा हामी यात्रा गर्ने क्रममा आज हजुरको छोरा एन्जल उत्तरमणि बाबाको वासस्थानमा आज उहाँको साइला छोरा सेवन कुमार राईको जो दम्पति जोडी बीच उहाँको आज पहिलो सपुत्री छोरीको जन्म भएको हुँदा आज सातौँ दिनमा हाम्रो नवबालिका छोरीको नवशिशुको आज नाम लगाउने दिन पनि रहेको छ, हर्ष उल्लास मनाउने दिन पनि रहेको छ, खुसीको कुरा छ, खुसीको यानसेन कार्य रहेको छ आज। र माङ भगवानलाई र गुरु हजुरलाई हामी धन्यवाद दिन्छौँ। यतिजना जो आज नानीको आमा बाबा बाजे बोजू फुपू फुपाजू अनि काका काकी अङ्कल आन्टीहरूदेखि लिएर सारा छरछिमेकी दाजुभाइ सबै दिपा दिमाहरूदेखि लिएर सबै सबै आज आफन्त दाजुभाइ छरछिमेकी भेला भएर सबै इष्टमित्र सबै नातेदार भेला भएर आज हजुरको नाममा यो हाम्रो अन्तर्विन्ती चढाइरहेका छौँ अनि धन्यवाद चढाइरहेका छौँ।
कान्छी चिया पाकेको छ भने दिदीलाई ल्याइदेऊ न, जाडो भन।
हे माङ भगवान, हाम्रो धन्यवाद सुनिदिनुहोस् अनि उत्तरमा यो बालकलाई धेरै आशीर्वाद दिनुहोस् र यो बालकलाई कहीँ कतैबाट रोग कष्टहरू नलागोस्, दिन दशा ग्रह नलागोस्, चोटपटक नलागोस्, यो बालक एकदमै स्वास्थ्य बन्न सकोस्, निरोगी बन्न सकोस् अनि यो बालकलाई ज्ञान बुद्धि विवेकको आशीर्वाद दिनुहोस्। यो बालक ज्ञानी विद्वानी बन्न सकोस्, यो बालकले परिवारलाई खुसी बनाउन सकोस्, छरछिमेकीलाई समाजलाई खुसी बनाउन सकोस् र राष्ट्रको हितमा काम गर्न सक्ने ज्ञान बुद्धि विवेक र भाग्य दिनुभएको होस्। हे माङ भगवान, हे गुरु हजुर, धन्यवाद हामी चढाउँछौँ। सबैजना आज हजुर समक्ष झुकिरहेका छौँ। हामी सबैले हजुरलाई प्रशंसा गरिरहेका छौँ, धन्यवाद दिइरहेका छौँ, आत्मसमर्पण गरिरहेका छौँ।
मलाई पनि ल्याइदिएको हुन्छ।
यो बालकको निमित्त आज हामी सबैजना भेला भएका छौँ र हामी आज 5जना सैनिकहरू भेला भएर आज हामीले निसु वाचन गर्नेछौँ, जो यहाँ गुरुजीले तोकिदिनु भएको पाठहरूलाई वाचन गरेर यो बालकलाई आज हामी सुहाउँदो नाम दिनेछौँ र यो बालकको आज वंशावली विवरणहरू पनि उतार्नेछौँ। यो बालकको जन्म विवरणहरू पनि उतारेका छौँ। यसो भराइ केही समयपछि हामी यसलाई घोष गर्नेछौँ, सार्वजनिक गर्नेछौँ। हे माङ भगवान, यसरी नै हजुर समक्ष यो बिन्ती प्रार्थना चढाउँदै अब यो यानसेन कार्यलाई अगाडि बढाउने अनुमति रहेको होस्। सेवामी सेवामी सेवामी। जय प्रेम। हस्, फुल मलाई दिनु, अहिलेको चाहिँ फुल मलाई दिनु, त्यो यो मलाई दिनु, अहिलेको एकछिनदेखि चाहिँ राख्नु ल। ल यता छ
चियाहरू लिएर खान्छ उता।
माङ भगवान् सबैजनाले प्रार्थना गर्नुभएको छ।
यो साइडमा राखेर निहुटी साइडमा राखिदिनु ल। यसै यो रातोलाई छुवाइदिनुपर्छ ल। यो फुलले चाहिँ यसै यति यो रातोलाई छुवाइदिनुपर्छ ल। यो रातो रेखाको एउटा अर्थ छ, यिनीहरूको सातवटा रेखा छन्, यी रेखाको आफ्नो आफ्नो अर्थ छ। यतिकै रुमाल र बुट्टा मात्रै होइन, यो सबैको आफ्नो आफ्नो सातवटा छन्, सातैवटाको अर्थ छ। त्यो कारणले गर्दाखेरि यो बताइरहँदा चाहिँ टाइम लाग्छ। अब जन्म हर्ष उल्लास हरियो जन्म पूर्व भनेको छ होइन, जन्म पूर्व रहस्य भन्छ होइन। यो उहाँको रहस्य बिना केही पनि सम्भव छैन, अघि नै भनिसकेको छु मैले। त्यो कारणले गर्दाखेरि जन्म पूर्व भनेको चाहिँ यस्तो पनि हुन्छ है, तपाईँले सुनिराख्नुपर्ने कुरा। जब तक बच्चा चाहिँ आमाको पेटमा आइसके, गर्भमा आइसकेको थाहा भए पछाडि एकचोटि सेवा बस्नुपर्छ बच्चाको, भित्रको बच्चाको लागि, गर्भको बच्चाको लागि, त्यो पनि हो। तर सम्भव नै, त्यो सम्भव भएन होइन, भएन।
भएन।
तर गर्नै पर्छ भन्ने पनि होइन। कुनै आमा बिराम भइरह्यो भने होइन, डबल ज्यानको आमा भइसके पछाडि बिराम भइरह्यो भने चाहिँ कुनै दुष्ट शक्तिहरूले चाहिँ दुःख दिइरहेको हुन्छ कि। दुष्ट शक्ति भनेको त्यो सुत्केरी सिंहहरू हुन्छ नि, त्यस्तोहरूले आमाको पेटमा गाडी दिन्छ कि, अनि त्यसले चाहिँ दुःख दिइरहन्छ। त्यस्तोहरूलाई हटाउनको त्यस्तो केही भयो भने चाहिँ जन्मपूर्व सेवा लगाइदिनुहोस् भन्नुपर्छ तपाईँहरूले।
होस पुऱ्याउनु पऱ्यो होला नि हो। फेरि फेरि त्यस्तै भयो, अब फेरि त्यस्तै
जन्मपूर्व सेवा लगाउनुहोस्।
नानी मात्रै भयो भनेर ढुक्क बस्नु भएन।
जन्मपूर्व सेवा लगाइदिनुहोस् भन्दाखेरि चाहिँ यो मान्छेको बच्चा हुनेछ भन्ने थाहा हुनुपर्छ साइङहरूलाई, यसको लागि गर्नुपर्ने छ भने थाहा भइहाल्नुपर्छ,
त्यो चाहिँ बुझिराख्नु पऱ्यो।
अब बुझिराख्नुपर्छ, अरूलाई पनि थाहा हुनुपर्छ। त्यसले गर्दा त्यस्तो हो।
माथि नौलो पौलो त नौलो पौलो त काट्यो कता हो कता हो त्यो हो, भर्खर कता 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 कता।
तर भाग्यवास जो उहाँले धन्यवाद दिनुपर्छ, उहाँले सफलता 10 महिना चाहिँ यो बच्चाले आमाको कोखमा बास लिँदाखेरि उसलाई राम्रै भयो होइन, त्यो उहाँको then हो, उहाँले धन्यवाद दिनुपर्छ।
त्यही त हजुर
सकुशलको साथ बच्चा अवतरण भएको छ, हामी उहाँलाई धन्यवाद दिने नै हो आजको यो बेला।
त्यही
हुन्छ, अब हामी चाहिँ यो बच्चा जन्मिएको लागि यो मन्त्र पढ्छौँ, यो सबै पढ्छौँ, सरहरू मिसहरू सबै पढ्नुपर्छ। यो चाहिँ एकदमै कार्य पूर्ण गर्नुपर्ने भएकोले पुरा पढेर यति मात्रै पनि आउन सकिन्छ। अनि यता सुरु उठाउने आशीर्वादमा एकचोटि बाटे दुई यो अनि अर्कोमा अवधिमा सकिन्छ कार्य।
सेवा सेवा पढेको जाति साह्रै खरेटी लाग्यो।
हजुर फुपा।
आज सुरुदेखि अन्तिमसम्म हजुरको अनुग्रह र हजुरको उपस्थिति रहेको थियो। यो आज यो जन्म रहस्य रहस्य कार्य गर्नको निमित्त तपाईँले नै हामीलाई गाइड गर्नुभएको थियो।
पानी पऱ्यो नि अन्त छमा। अघि हामी आउँदा चाहिँ अहिले चाहिँ सुक्यो।
त्यसकारण हामी तपाईँको गाइड अनुसार यो कार्यलाई सम्पन्न गरिसकेका छौँ।
अनि त अन्त चाहिँ त भएछिन होला।
हामी साईहरू पनि अन्तिमबाट यसलाई दिनको लागि र हाम्रो राम्रो
अँ छामा छाता ओढेर आएको आधी छोरा भिज्यौँ, सुक्दै पो छ अहिले त।
अहिले आएको कि कान्छी त्यहीँ।
खोल्नको निमित्त हामीलाई अनुमति रहोस् र हामी आफ्नो आफ्नो सारा हामी साईहरू पनि र सारा जो जति छौँ हामी आफ्नो आफ्नो गन्तव्यतिर पनि लाग्नको निमित्त हामीलाई अनुमति रहोस्।
अघि आएको मै चाहिँ भर्खरै।
यही माग लिएको छु हजुरबाट। हामीलाई कहीँ कतै अप्ठ्यारो परिस्थिति बाधा नहोस् र सबैमा राम्रो भलो भएको होस् भन्ने तपाईँको यो प्रार्थना
ए हुन्छ, नमस्ते।
छोरीचेली थियो सक्यौँ है।
राम्रो होस्, भाग्य भाग्य मानी जन्माओस् मेरो भतिजो भतिजी भरिहरूले लामो केरी बेनी छोराछोरी पाउनु, छोराछोरी पाउनु चाहिँ फेरि लाज नगर्नु है। सुई कि सुई यो त्यो गोर जोते जस्तै।
होइन नानी।
ल दिपा दिपा दिमा यता।
यो नयाँ मान्छे नाम के अरे?
बिबिसा र योजना दाजु।
साह्रो अफसोस हुन्छ त छोरा, ए साई, छोराछोरी नहुँदा त कम त पछिटो हुन्छ। हो त ले। ल हाम्रो नातिनी
मजाको रहेछ नातिनी, ठुलो भइरहेको
छिमाले ढोकभेट नयाँ मान्छेलाई।
सबै दिपा दिमाहरू बोल्ने हुन्छ,
दिमा नमस्ते। दिमा आइपुग्नु भयो? झरी परेर अन्त आज त। ए यतै उतै जानु है दिमा, पानी परेकोले अघि नै पो दिमा हामी त। ल नमस्ते छ मामुमा, आइपुग्नु भयो नि मुमा र छमा पनि। अँ नि छमा आउनुपर्छ नि, आउनु है मोमो, चिप्लिनुहुन्छ है मोमो पानी परेर। कान्छी र म आएको छौँ छमा। अँ अस्तिको कान्छी छ। उता हिँड्नु, उता जानुभयो होला कि दिमा? यता उतापट्टिबाट पस्नु न ममा। भदैनीको कुकुर नै आइसकेछ।
कति खै बटार्नु त बटारेको कमलाम पाले खोइ अलिक छोटो बनाएछ
यो कानामा।
मैले दिएको
के त
यो
होइन तन्किन्छ नि पछि
सबै सकेन सकेको
सबै सकेन। ए हुन्छ।
आइहाल्यो।
भाउजू नमस्ते, आइपुग्नु भयो माइजू नमस्ते। आइपुग्नु ल नमस्ते सबैजना माइजूहरू। कान्छीको रहेछ बाबु। ए पानी परेर नि माइजूहरू आइपुग्नु भएछ। मामा नमस्ते, आइपुग्नु भयो?
अन्तरै भइहाल्ने भन्नुभयो।
लक्ष्मी, हाम्रो लक्ष्मी पहिला भित्रेको
हाम्रो लक्ष्मी लामो आयु
के बेला किन आएर उ गरिसक्यो पो रहेछ। त्यताबाट पो आउँछ भने उताबाट निस्क्यौ।
आँखा पाउ
ऊ उता उता के पर मेरो घरतिर त आयो।
किलिली भइर्न थाल्यो त नक्कली
निकाल्यो, घारी निकाल्यो मैले भन्नु।
के कान्छी? म लक्ष्मी म त हेर्नै आएको थिइनँ।
नाम चाहिँ के लगाइदिनु?
हामीले त लक्ष्मी भन्ने।
बाबु आमाले लगाएकै होला नि सबैको।
होला नि।
म त त्यही भने।
प्रमुखले पनि लगाएको छ।
प्रमुखले लगायो भने भइगयो त।
प्रमुखले के लगाइदिएको?
कसो भने नानी?
रोजी यी के अरे?
योजना हो।
योजना नि, योजना।
युगजिना।
योजना।
रोजिना। ल रोजिन ए रिचना युजिना। ओस खिती गर्नुहुन्छ भए पनि छु।
त कन चम्रो चाहिँ कहीँ निसम
निसम नखाउने पाला मल के चाहिँ कहे चाहिँ। अनि म तुन
बुद्ध भैँसीलाई घाँस ए नाचर्छको भैँसी अब पानी।
नक्कली यता। मस्त निन्द्रा। मम्मी माम खाइसक्नु आँट्नुभयो। खानु है।
चन्द्रमा भाउजू अप्ठ्यारो भयो भने
बिस्तारै खानु है अन्त। भुइँमै सजिलो हुन्छ होला दिदी।
भुइँमा बसौँ है।
अप्ठ्यारो हुन्छ क्या माथि बस्नु।
बस्नु है।
हुन्छ हुन्छ, उता दिउँ न।
खानु न बाजे। खानु पर्यो नि।
हाम्रो लक्ष्मी भित्रैको अब खानु पर्यो।
खानु पर्यो नि दिमा।
फोटो खिच्दैछ कि क्या हो? लक्ष्मी भित्र
यसले आएपछि अलि सबै खिचेको छ।
नातिनी।
ओ, त्यत्रो खान्छस् कि? फाल्नु चाहिँ हुँदैन।
खानुपर्छ नि।
लक्ष्मी लक्ष्मी म लक्ष्मी नै भनेको।
मान्छे अहिले डाँडै पुग्दा पनि कति लाग्छ?
लक्ष्मी नै हो।
बिस्तारै खानु है सबैजना। खाना खाऊ कान्छी, भोक लाग्यो होला। हामी एकछिनमा खान्छौँ हौ भाउजू, अरूलाई दिनु न। खाइहाल्नु त कान्छी, लु हामी दिमा आइपुग्नु भयो। नमस्ते। टाढा अन्त लाम डाँडा। दिपा नमस्ते, आइपुग्नु भयो?
पानी परेर त।
पानी परेर चिप्लो बाटो। अनि त बिहान आएको दिपा, हामी पनि उतै बस्नु न भित्रतिर। बाजे हेर, बाजेले के भन्नुहुँदैछ?
धामी बाजेलाई नमस्ते।
खोइ बोजूलाई खोइ नमस्ते।
बिहे
ए बोजू आइपुग्नु भएछ। बोजू नमस्ते। एक्लै आइपुग्नु भएछ त अनि। ए यता उतै पस्नु भयो बोजू।
ल ल हुन्छ। नचलाने यो त छाडा छ।
हस् त माइजू।
अहिले बाबाले अहिले देखाउनु।
सन्तानमा
निलाम भन्नु न त, मन पर्यो।
मन पर्यो भन्नु त।
उ हेर्नु त।
घरिघरि त त्यस्तै गर्छ नि, जन्मेको दिनदेखि आँखा किलिली किलिली।
बुनु राम्रो छ भन्नु न त, राम्रो छ। चप्पल लाउने अब।
पाचिन्छ, बिस्तारै गर्नु भाउजू। ल अब नयाँ मान्छे नयाँ कोक्रोमा, आजदेखि नयाँ कोक्रोमा सुत्ने भयो। बुन हेर्न आएको।
ल बहिनीलाई ल यहाँ दिनुहोस्, त्यहाँ बहिनीलाई दिएर नमस्ते जी गर्नु है। दुईटा हातले, ए दुईटा दुईटा हातले।
ल नमस्ते खोइ भन्दै।
खुट्टा फेरि खुट्टामा पो ढोग्नुपर्छ।
ल भयो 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 अब।
हो ल ल छोरीको
उयो नानी उति राख्ने थियो कि।
ए
ल ल।
भदै त बाठो छ नि।
आँखाहरू
मलाई हेरेको हो कि कसलाई हो?
कति राम्री हो, कति राम्री नानी।
आमा
हाँसिदिएको
दिदी बहिनीको के हौ सुताइ।
हाँसिदिएको
आमा मजा हेर्दैछ त हौ।
कुकुले। कस्तो भयो आज त? तिमी त आज त तिम्रो नाम पो आएको त नि, नाम आएको दिन पो त आज त।
हेर्छ किलिली किलिली हेर्दैछ त आँखै झिम नगरी। आमा
बिबिसा नि, बिबिसा नि,
आँखै झिम नगरी।
तपाईँको नाम बिबिसा नि नि। बिचरा।